विशेष गरी त के छ भन्दाखेरि आज हामी केन्द्रीय समितिको मूल सचिवको साथमा हामी साङ्गठनिक सचिव वा हाम्रो सांस्कृतिक सचिव लगायत हाम्रो शिक्षा सचिव, आज हामी केन्द्रीय समितिको प्राय 5-6 जनाको टोली आज एउटा ऐतिहासिक दिनको एउटा साक्षी हुने पललाई लिएर आज हामी यस एउटा सितोलिया प्राथमिक विद्यालय प्राङ्गणमा जुन नवगठित शिवसागर जिल्ला गोर्खा छात्र सङ्घको शपथ ग्रहण समारोह अनुष्ठित भएको छ, यसमा हामी धेरै हर्षितको साथ आज उपस्थित भएका छौँ। किनभने विगत केही दिनबाट, केही वर्ष दिनबाट हामीले लक्ष्य गरिरहेको थियौँ, एक समयमा सारा आसाममा एउटा सर्वशक्ति एउटा जिल्ला हिसाबमा जब अविभक्त शिवसागर जिल्ला थियो, त्यो समयमा अखिल असम गोर्खा छात्र सङ्घको एउटा मजबुत एउटा स्थिति यही जिल्लाले पनि धेरै अवदान दिएको हामीहरूको धेरै उदाहरणहरू छ। र मैले पनि आक्सु गर्नु सिकेको इतिहासमा यही शिवसागर, अविभक्त शिवसागर जिल्लाबाट नै मैले पनि आक्सुको मञ्चमा मैले पनि आएर मैले आज साङ्गठनिक स्थिति मजबुत पारेर आज म यो स्थितिमा केन्द्रीय समितिमा आज म अडान भएर बसेको छु। र मलाई पनि धेरै खुसी लागेको छ। आज धेरै दिनको पश्चातमा विभिन्न समयमा विभिन्न परिस्थितिले गर्दाखेरि त्यो कुराहरू अब म यहाँ भन्नु चाहन्न, किनभने यो परिस्थितिले गर्दा हो न के हो जान्दिनँ। विगत केही वर्ष दिनदेखि विशेष गरी यो शिवसागरमा एउटा ऐतिह्यपूर्ण एउटा जुन चाहिँ जिल्लामा यहाँ पनि धेरै गोर्खा समुदायको जनमानसको बसोबास एउटा स्थली हो र यस्तो जग्गामा पनि हामीहरूको गोर्खा जनमानसलाई कसरी हामीले नेतृत्व दिने, त्यो नेतृत्वको खाँचोको अनुभव गरेर विगत दिनको प्रयासले गर्दाखेरि हाम्रो नुमल छेत्रीज्यू, सुनिल छेत्रीज्यू तथा हाम्रो जम्मै केन्द्रीय समितिको एउटा सबल नेतृत्वमा हामीले एउटा नयाँ दर्बिलो समिति गठन गर्ने एउटा धेरै दिनको एउटा प्रयास गरेका थियौँ। र विगत आजभन्दा लगभग 15-20 दिनको अगाडि एउटा जब यहाँ एउटा अधिवेशन भयो, त्यही अधिवेशनमा म पनि एउटा अब्जर्भरको रूपमा मलाई निम्ताएको थियो, मलाई केन्द्रीय समितिले प्रेरण गर्नुभएको थियो। र आएर मैले यहाँको जुन एउटा उत्सुकता देखेँ, यहाँको जुन चाहिँ हामीहरूको अभिभावक तथा हामीहरूको यहाँ जनसाधारणहरूको जुन उहाँहरूको उत्सुकता देखियो, त्यसमा देखेर धेरै खुसी लाग्यो। र एउटा राम्रो निर्विरोध रूपमा एउटा दर्बिलो एउटा हामीले आगन्तुक कार्यकालमा जाँदै हामीहरूको यो शिवसागरमा बसोबास गर्ने समस्त गोर्खा तथा वा अगोर्खा वा विभिन्न जाति जनगोष्ठीलाई कसरी समन्वयको धारामा बाँधेर राखेर कसरी हामीहरू अघि बढाएर लाने, यसमा विशेष भूमिका गर्ने उहाँहरू आज स्वतःस्फूर्तभावे अग्रसर भएर आउनुभयो। र त्यसैको लागि म विशेष गरी यो शिवसागरमा बसोबास गर्ने मेरो महानुभावगण, मेरा वयोज्येष्ठगण, आइमातृगण तथा मेरा साङ्गठनिक जुन चाहिँ मेरा सतीर्थहरू हुनुहुन्छ, मेरा प्राक्तन कर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म हृदयबाट नै आन्तरिक श्रद्धा निवेदन गर्दैछु। किनभने अब हामीले एउटा कुरो पनि त्यहाँ आह्वान गरेको थियौँ जे केवल मात्र हामीले यहाँ अधिवेशन गरेर नयाँ समिति मात्रै गठन गरेर मात्रै गएर भए हुँदैन, ती नयाँ उठी आउने समितिहरूलाई कसरी राम्रो तरिकाले उहाँहरूले पनि हरेक समयमा सहाय सहयोग पुर्याएर कसरी त्यो एउटा मजबुत स्थितिमा उहाँलाई सबल नेतृत्व दिनुमा सहायक कसरी बनिन्छ, त्यतिखेर हामीले यहाँको जनसाधारणहरूलाई, यहाँको हामीहरूको ज्येष्ठगणहरूलाई, हामीहरूको प्राक्तन आक्सु कर्मीहरूलाई हामीले विनम्रतापूर्वक उहाँहरूले आह्वान गरेका थियौँ। र आज धेरै खुसी लाग्यो त्यो आह्वानलाई स्वीकार्दै आज उहाँहरूको जुन चाहिँ प्राक्तन आक्सुकर्मी होस् वा शिवसागरको हामीहरूको वयोज्येष्ठ जनमानसहरू, उहाँहरूको एउटा सबल नेतृत्वमा आज यति राम्रो भव्यताको साथमा एउटा नयाँ सपना देखेर सायद उहाँहरूले पनि यो नेतृत्वको माथि आस्था र भरोसा राखेर उहाँहरूले आज यत्रो राम्रो भव्यताको साथमा शिवसागर जिल्ला नवगठित शिवसागर जिल्ला गोर्खा छात्र सङ्घको यस शपथ ग्रहण समारोह आयोजना गरिएको छ। अरू यहाँ यत्रो एउटा भित्र एउटा अञ्चलमा म पहिलोचोटि आएको आज, यत्रो एउटा यहाँ विभिन्न बान पीडित एरिया पनि होला सायद, र यसमा पनि हामीहरू आउँदाखेरि यत्रो भित्र पनि हामीहरूको गोर्खा जनमानसहरू बसोबास गरेको रहेछ। म देखेर म धेरै खुसी लाग्यो। तर बसेको साथमा उहाँहरूको जुन कार्यपन्था, जुन अतिथिहरूलाई जुन स्वागत गर्ने प्रक्रिया, असलमा जुन उहाँले जुन प्रक्रियाले अतिथिहरूलाई स्वागत गरेर ल्याउनु भयो, साँच्चै नै आज हृदयबाट नै हाम्रो मन छुएको छ। र त्यसको लागि म यो ठाउँमा बसोबास गर्ने हाम्रो गोर्खा समुदाय होस् वा विभिन्न जनगोष्ठीको व्यक्तिहरू होस्, उहाँलाई नै म पुनर्बार हृदयबाट नै उहाँलाई म आन्तरिक श्रद्धा निवेदन गर्दैछु।